जिन्दगी तिमीलाई हेरेर बिताइदिन्थे, यदि तिमी मेरो सामु तस्बिर बनेर बस्थ्यौ त। प्राप्तिले अचानक साहित्य सुरु गरी हाम्रो नर्मल कन्भर्सेसनका बीचमा। तस्बिर त निर्जीव हुन्छ होइन र? मैले प्रश्न गरेँ। भावना गाँसिएपछि निर्जीव पनि आत्मीय हुँदो रहेछ। भावना नहुँदो हो त सजीवको पनि वास्ता हुँदैन, उसले जवाफ फर्काई। मनले भन्दै थियो, वाह कस्तो सुन्दर जवाफ। तर आफूभित्रको साहित्यकार जो यो जवाफलाई अर्को जवाफ दिन उक्सिएको थियो, उसले तारिफ गर्न मानेन, बरु अर्को प्रति उत्तर थपिदियो। भावनाहरू त घरका भित्ताहरू जस्तै हुन्छन्, समयसँगै तिनको रङ फिक्का हुँदै जान्छ। मैले लेखेँ, फिक्का हुन्छ तर प्रेमले फेरि रङ पोत्छ र बनाइदिन्छ अझ रङ्गीन। उसले मेरै शैलीमा जवाफ फर्काई, तर मेरा लागि तिमी तारा हौ, मेरो अँध्यारोमा सही तिमी चम्किन्छौ, सधैँ सधैँ बिना कुनै रङरोदन। देखेकी छौ कहिले ताराको चमक कम भएको? मैले आफ्ना भावना काँसेर उसलाई प्रश्न थपिदिएँ। कहिलेकाहीँ बादलले छेकेर निष्पट्ट अन्धकार भएको देखेकी छु। उसले मेरो प्रेमिल भावनाहरू पनि कमजोर हुन सक्ने सङ्केत दिए। तर हजार औँसीका रातपछि पनि पूर्णिमा उत्तिकै उज्यालो हुन्छ। अपवादमा तिम्रा भित्ताहरू जस्तो होइन, फिक्का। मैले स्पष्टीकरण सहितको एउटा आरोप पनि लगाइदिएँ। ताराहरू त अनगिन्ती हुन्छन् आकाशमा, एउटा ताराको चमकले के फरक पर्छ र आकाशलाई? उसले अर्को सुन्दर आरोप लगाई। आकाश एउटा क्यानभास हो, एउटा तारा नहुँदो हो त यति सुन्दर नहुँदो हो। तिमीले पिउने पानी पनि थोपा थोपा मिलेर बनेको हुन्छ, फेर्ने सास पनि कण कण मिलेर बनेको हुन्छ। अनगिन्ती हुन्छन् कुराहरू, तर अनगिन्ती हुनेहरूको के अस्तित्व हुँदैन र? हाम्रो च्याट कता जाँदै थियो थाहा थिएन। मैले आफूलाई सही बनाउने कोसिस गरिरहेँ। अस्तित्व हुनु र खास हुनुमा फरक हुन्छ। अस्तित्व धेरै कुराको हुन्छ, तर खास त्यही हुन्छ जुन कुरामा सास अडेको हुन्छ, र तिमी मेरो खास हौ। उसले सुन्दर जवाफ मात्र होइन, म प्रतिको अथाह प्रेम पनि जताई। म मुस्कुराएँ। कमजोरी नबनोस् त्यो सास, ताकत बनोस्, मैले यति भनेर उसलाई समर्थन गरिदिएँ। तर उसको साहित्यिक ह्याङओभर उत्रेको थिएन। ऊ साहित्यिक लेख्ने मान्छे पनि होइन, तर कति पढेका कुरा हुनुपर्छ। उसले मलाई अर्को त्यस्तै लाइन पठाई, काश तिमी मेरो आँखाको आँसु हुन्थ्यौ, गुमाउने डरले रुन पनि छोडिदिन्थे। हो, तिमीलाई दर्दले केरेको बेला तिम्रो साथ बस्नु छ मलाई, र मेटाउनु छ प्रेमका इरेजरले तिम्रा दर्दहरू। परैबाट सही त्यो मुस्कान देख्नु छ मलाई, र बार बार पग्लनु छ। मैले केही शब्दहरू जोडजाड पारेर उसैलाई भनिदिएँ, परबाट होइन, नजिकबाट निहाल्नु छ तिमीलाई, यति नजिकबाट कि तिमीले र मैले फेर्ने सास पनि एउटै होस्। उसले कुनै हदमा टाढा बस्न नचाहेको जनाई। चाहे छेउमा अरू कोही होस्, तर तिम्रो मुटुमा बस्नु छ मलाई। मैले पनि एउटा निराशावादी आशा देखाइदिएँ उसलाई। किन प्रेम, नजिक बस्ने मन छैन हो? उसले सोधे। छेउमा हुनेहरू समय र स्थान परिवर्तन हुँदा दूर हुन्छन्, तर मनमा उनीहरू कहिले दूर हुँदैनन्, मैले स्पष्ट पारिदिएँ। तिमी बसन मात्र यो मुटुमा, छेउमा त के पर परसम्म पनि कसैलाई बस्न दिँदिनँ। यति लेखेर उसले डिच्च दाँत देखाएको इमोजी पठाई। त्यसपछि त्यस तलको हाम्रो कन्भर्सेसन पढेर म झस्केँ। सम्झेँ आफूलाई, म मेरो हुन नसकेकी ऊ र उसको हुन नसकेको मको बिचको च्याट बक्समा हराएको रहेछु। म त आफ्नै कोठामा रहेछु। आँखा वरपर घुमाएँ। टेबलमा मैले आफै लेखेको पुस्तक राखिएको रहेछ, जसमा लेखिएको थियो, प्रेमको कुनै प्राप्ति हुँदैन।